र नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि एउटा नयाँ युट्युब तपाईँहरूको अगाडि लिएर जाँदैछु। त्यो चाहिँ मैले हिजै भनिसकेको थिएँ, त्यो चाहिँ म नेपाल जाँदैछु र नेपालको लागि अब निक्लेको घरबाट। तर बाटो चाहिँ दिन चाहिँ एकदमै धुम्रियो, दिन धुम्रिएर केही छैन, मौसम चाहिँ यस्तो भएको छ आज। हाल्यो। र नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि एउटा नयाँ युट्युब तपाईँहरूको अगाडि लिएर जाँदैछु। त्यो चाहिँ मैले हिजै भनिसकेको थिएँ, त्यो चाहिँ म नेपाल जाँदैछु र नेपालको लागि अब निक्लेको घरबाट। तर बाटो चाहिँ दिन चाहिँ एकदमै धुम्रियो, दिन धुम्रिएर केही छैन, मौसम चाहिँ यस्तो भएको छ आज। हाल्यो। त्यसलाई थिचिराख्नु फोकस उयो लेखेर आउँछ भिडियो खोलेर। आयो आयो, यहाँदेखि बनाउनु। ल अहिले चाहिँ 3 माइल आइपुग्यौँ हामी। यहाँतिर चाहिँ अलिक मौसम क्लियरै रहेछ। यहाँदेखि उकालो चाहिँ मजाले घाम लागिरहेको छ। फेरि हाम्रो गाउँ चाहिँ के मरेको गाउँ हो,
के बोलेको होला है?
हो त अन्त, जहिले तहिले फगी लागिरहेको हुन्छ।
यसो किन भन्नु?
तर मेरै गाउँ प्यारो नि त लु।
अन्त
रेडी भन ल, रेडी। रेडी भयो कि सुरु गऱ्यौ? यो बाटोमा चाहिँ अब ठन्डा महिनामा चाहिँ एकदमै ज्यादा तुसारो पर्छ, तर योपालिको ठन्डा महिनामा चाहिँ त्यति तुसारो परेन। यो चाहिँ हाम्रो 3 माइलदेखि गडिखानको बिचको बाटो हो। यहाँ बाटो हिँड्दा चाहिँ विन्टरमा चाहिँ एकदमै जोगेर हिँड्नुपर्छ, कालो तुसारो भन्ने पर्छ। तर आज त मजाले घाम लागिरहेको रहेछ, हाम्रोतिर चाहिँ घाम लागेको थिएन, यता चाहिँ घाम लागिरहेको रहेछ।
जोरबङ्गलामा घाम लागिरहेको छ।
होइन दा, कता? ए यो चाहिँ तपाईँको जोरबङ्गला आइपुग्यो हामी। अब यहाँबाट लेफ्ट गयो भने चाहिँ खरसाङ, राइट चाहिँ अब तपाईँको पशुपति यो जान्छ दार्जिलिङ।
किन चाहिँ यो ट्राफिक थिएन अब? Traffic police?
बिहानै भएर होला नि।
नम्बर कहाँ त्यो?
जाम पनि छ। यो खाल्टा खन्नेहरूले त्यही खालके खाल्टा खन्ने छ नि त बाटो बिचमा, त्यही हाल्दै होला।
किन खनेको साँच्ची नै?
पानीको पाइप।
पानी होइन हौ, त्यो देवाल हाल्दैछ।
पज गर्नु। यतिकै दिनुभन्दा दामी हुन्छ नि है। कन्टेन्टमा पनि यतिकै दिन्छ भने पनि। यहाँबाट राइट चाहिँ दार्जिलिङ, लेफ्ट चाहिँ तपाईँको मिरिक, सुकिया। अब चाहिँ लाग्यो हामी मिरिकको साइड, पशुपति साइड। यो बाटो चाहिँ एकदमै कन्जेस्टेड लाग्छ।
कता त मन्दिर पनि छ है।
मन्दिर यहाँ कहाँ छ?
त्यो खोइ।
लाग्यो भाइ। पवनहरूको यताबाट जान्छ, पवन दादाहरूको उयो।
भाउजूको घर।
भाउजूको घर यताबाट चाहिँ उयो जान्छ ल, बिजनबारी।
यहाँ दोकान लाग्दो रहेछ है, सब्जीहरू राखिरहेको
आजकल लगाउनु पहिला लाउँछ। कट गर। यहाँ पनि गुम्बा दामी छ नि है।
किन कोही कुकुर यस्तो भएको अब?
कस्तो?
मतलब गाडीको पछि, बाइकको पछि हुन्छ नि।
गाडी लाग्यो, त्यो कुकुर देखेर आएको नि।
ए।
पुपुङ फाटक हाम्रो लटे जुजुहरू त्यतै हो।
यता पनि पुपुङ भन्दो रहेछ है।
कट गर्दै। धुरा रहेछ, फरेस्ट इको टुरिज्म रहेछ, स्पेसल एट्र्याक्सनहरू। यो चाहिँ पाइनको होला सायद, मजाको बनाएको रहेछ। एक दिन उत्रो हेर्नु पर्ला। लेप्चा जगतको पनि हालत चाहिँ खराब रहेछ आज मौसम चाहिँ। यहाँ मजाले टुरिज्म मजाको छ यहाँ। होमस्टेहरू पनि त राम्रो चल्दैन त।
पुरै होला नि होमस्टे चाहिँ।
हाम्रो पेम्बा सरको चाहिँ यहाँ कहाँ छ हौ?
अस्ति हामी
उयो ग्रिन भ्याली छ नि यो जस्तो लाग्यो। यही हो।
अस्ति हामी आउँदा पनि तपाईँले सोध्नु हुँदै थियो नि यहाँ।
यही हो पेम्बा सरको ग्रिन भ्याली होमस्टे। Pine view point, Lepcha Jagat beat Ghum सिमाना। यहाँ मजाको छ नि तर यो धुप्पी गरेको अलिक उज्यालो हुन्छ नि, क्या राम्रो देख्छ यहाँ। मजाको अहिले त उयोहरू पनि बनाएको छ, काउन्टरहरू पनि पहिला थिएन। यहाँ पनि तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ, राम्रो जग्गा छ यो पनि।
दिन चाहिँ तर क्लियर छ भने चाहिँ राम्रो होला।
बनाउँदैछौ?
बनाउँदैछ।
ल सुरु गरौँ।
योहरू बन्द गरिदिनु न।
गर्नु न।
होइन, सब रेडी, जानुको लागि तयार?
यस।
फोन बोक्यो नि तपाईँले?
यो चाहिँ के हो नि?
नेपाल हिँडेको।
यो निनाले भनेको जस्तो गर्नु नि हौ, त्यो बाघ जाने त्यो अन गर्नु त भाइले भनेको त्यो के पो अन गर्नुपर्छ नानी यहाँ?
त्यो मात्रै थिच्नुपर्छ हौ।
कुन थिच्नु?
त्यो एसी थिच्नु त, एसी लेखेको।
यो?
अँ, त्यहाँबाट त्यो घुमाउनु बास।
डकुमेन्ट्स हाल्यो होइन भाइ गाडी?
सुकिया आइपुग्यो हामी अहिले। मौसम चाहिँ सुकियासम्म नै त्यस्तो रहेछ।
आर्मी एरिया होइन त यहाँ त अन्त
एसएसबी हो, सीमा सुरक्षा बल। अहिले चाहिँ हामी सिमाना आइपुग्यौँ, अब ज्यादा टाढो छैन। सिमानामा ब्रेकफास्ट गरिकन जाउँ ल। यो चाहिँ सिमाना बजार। सानो मजाको लाग्छ यो जग्गा। यहीँबाट जान्छ उयो सन्दकपुर।
यहाँबाट माथि।
सन्दकपुर उयोहरू पनि जान्छ, उयो पनि जान्छ यहाँबाट तल माने भन्ज्याङ पनि झर्छ। के खाने? म्यागी खाने? तातो म्यागी खाएर जाउँ ल। टुरिस्टको गाडी छैन रहेछ। यहाँबाट चाहिँ मजाको नेपाल देख्छ भाइ, कार चाहिँ
यहाँबाट।
तर आज चाहिँ अब फगीले गर्दा देख्दैन।
डन।
आमामा बँदेल।
हेर न चलो।
मान्छेले पुरा दिएर बानी भइसकेको। बँदेल चाहिँ छेउ छेउमा आउँदो रहेछ यहाँ। आइज ल।
सिमाना भ्यू पोइन्टको प्राङ्गणमा हामी सर्ट गर्नु भनेर झर्दा चाहिँ यहाँ हाम्रो गुरुजीहरूले
यो चाहिँ सिमाना है साथी हो। यहाँ चाहिँ बसेर म्यागी खाउँ भनेर आएको।
झर न, झर्दैन तिमीहरू? चाहिँ दोकानहरू भर्खर खुल्ला हुँदो रहेछ। मौसम चाहिँ खत्तम भयो, तर यहाँबाट नेपाल मजाको देख्थ्यो, त्यो पनि देख्दैन। त्यस्तो भएछ आज त मौसम त। यहाँ मैला सैला हाल्ने राखिदिएको रहेछ। यो ब्रिटिसको टाइमको कपुरहरू हो। कतिवटा कपुर चाहिँ ब्रिटिसको पनि छ यहाँनिर। आऊ चिया खानु। यो दुध गाईको हो कि?
गाईको।
ए। चिया पिउँदैन? के अल्छेहरू हौ? मदनको भिड, मदनको। मदनले मजाले खाँदो रहेछ यो चाहिँ। भयो म्यागी? ल हौ। म्यागी पाकेछ, खाइदिउँ अब। तातो तातो म्यागी खानु। ल, छोराले पनि खाँदैछ। त। म्यागी चाहिँ दामी रहेछ।
दामी लाग्यो हजुरलाई?
हजुर। मजाले मजाले खान्छ।
यसको त अब मिठो हुँदैन।
यत्रो है।
मासु त यसको त मिठो हुन्छ हौ।
अब त कहाँ यो सबै घरकै खाना उयो खान थाल्ने, जङ्गलमा चरेको। यो त एकछिन।
पुपुङमा पनि एउटा थियो, यता पुपुङमा क्या, एकदम ठुलो थियो नि।
यसको चाहिँ अब उयो के भन्छ?
यो मलाई चाहिँ यो बाटो हिँड्नु चाहिँ यो जग्गामा चाहिँ रोक्नु एकदमै मन लाग्छ यो, किनभने यो तपाईँको सिमानादेखि अलिक तल्लोपट्टि हो। एकदमै राम्रो धुप्पी गाडी। हामी त धुप्पी भन्छौँ, अब पाइन पनि भन्छ यसलाई हो। हेर्नुहोस् कति राम्रो छ। अहिले त यहाँ दोकानहरू पनि लगाएको रहेछ। पाइनको जङ्गल एकदमै राम्रो छ यहाँ चाहिँ। तपाईँहरू यो बाटो हिँड्दा एकपल्ट रोकेर फोटोसोटो लिन सक्नुहुन्छ।
यो चाहिँ अब भन्सार काट्नुपर्छ। आज एक दिन। हजुर, फर्किँदा चाहिँ उता काँकडभिट्टाबाट फर्किन्छ ल। ब्यागबाट।
अच्छा।
पाइन फरेस्ट, धुप्पीको जङ्गल अति नै राम्रो छ यहाँको चाहिँ। तपाईँहरू पशुपतिको बाटोमा जहाँ तपाईँहरू हिँड्नुभयो भने चाहिँ यहाँ रोकेर एकपल्ट फोटो खिच्नुहोस्, एकदमै राम्रो आउँछ। 420 रुपियाँ इन्डियाको लाग्ने रहेछ।
कस्तो हुन्छ यो चाहिँ?
यो चाहिँ भन्सार अब 420 रुपियाँ लिन्छ। अब यसले चाहिँ आज एक दिनको लागि।
एक दिन चाहिँ घुम्नु पायो।
एक दिन घुम्नु पायो आजको दिन चाहिँ। यहाँ फेरि कति मान्छे। हजुर। कति?
इन्डियन 20, नेपाली
20 रुपियाँ छ? 50 रुपियाँ दिनु हुन्छ। हुन्छ होला नि। यो चाहिँ म्युनिसिपालिटी। हुन्छ, thank you.
Municipality.
म्युनिसिपालिटीको चाहिँ 20 रुपियाँ लाग्ने रहेछ इन्डियन, नेपाली 30 रुपियाँ लाग्ने रहेछ। यहाँनिर हुँदो चाहिँ तपाईँको पशुपति बजार। यो चाहिँ पुरा चल्छ यहाँ, सानो कुद्दैन, आम्मामामा।
मैले पनि
टोटो।
पहिला चल्थेन है?
हामीलाई छोरा लाग्छ पो त ओह्रालोमा।
होइन, पहिला त चल्छ जस्तो लाग्थेन त है। पहिला
उयो बाटोमा भेट्दैन नि, कस्तो कुद्दै गरेको हुन्छ।
होइन, पहिला हामी है आउँदाखेरि त।
पशुपति मार्केट।
यो घर सागरले कस्तो मन पराउँछ।
यो पहिला? के छ खास के?
कुनि कसको घर अरे नि त उनीहरूको।
यो यहाँ आइपुगेछ हौ है भाइ?
हो, यही?
के हो ठुलो? ज्याकेट।
मार्केट डुल्ने भनेको होइन आपा?
ज्याकेट पेन्ट। एकपल्ट यहाँ रोकेर हेरौँ क्या है।
हेर्नु न। कहाँ रोक्नु? हुन्छ यसो रोक्नु? हुन्छ?
होइन, के के पाउँदो रहेछ हेरौँ न, कति कतिको पाउँदो रहेछ। सोधखोज त हो। बुद्ध भगवान्को स्ट्याचु रहेछ यहाँ चाहिँ, तर मुख चाहिँ ढाकेको रहेछ। काफी ठुलो रहेछ। छोरा र बुढी चाहिँ चढ्दैछ। कत्रो है? यहाँबाट चाहिँ यस्तो नजारा देख्ने रहेछ।
मजाको पुल रहेछ, बाटो। टी गार्डन रहेछ। यसो एकछिन आएर मजाले बसेर टाइम पास गर्ने जग्गा चाहिँ राम्रो रहेछ यहाँ पनि। यो चाहिँ पशुपतिदेखि अलिकति तल। मजाको वातावरण, ताजा हावा, त्यही त हामीलाई चाहिएको।
यो त काम गर्ने पो त।
र ठिकैको जग्गा, यसो बसेर टाइम पास गर्ने लायकको रहेछ। चाहिँ बौद्ध धाम भन्दो रहेछ, पशुपतिदेखि अलिक तलपट्टि। आउनुहोस् कुनै दिन, बस्नुहोस्, मजा आउनेछ तपाईँहरूलाई पनि। ल, यहाँ चाहिँ हामी बाटोमा जाँदा जाँदै एउटा राम्रो जग्गा देखेर चाहिँ रोकेको। चाहिँ बुद्ध भगवान्को रहेछ।
स्ट्याचु।
जाँदैछौँ उकालो।
हाइट आयो त। ऊ त साङडुप्चेहरूमा झन् त हाइट कम्ती हो। हाइट कम्ती है त्यहाँको भन्दा त।
सिँढी, सिँढी, सिँढी चढ्ते हुए। मजाको डाँडा रहेछ हौ। पुल। दुई साइडै। त्यो बुढाबुढी आउँदा देखाउँछ नि यो बुढाबुढीको भ्लगमा क्या। देख्दैछौ? सुन बेच्न आउने। अझ दिन धुने नि आज। र साथी हो, यो नेपाल जाँदा चाहिँ मलाई यो जग्गा एकदमै मनपर्छ। एकदमै राम्रो यहाँको नजारा छ। तपाईँहरू पनि यो बाटो हिँड्दाखेरि कोही बेला गाडी रोक्नुहोस्। यो चाहिँ हामी पशुपतिदेखि लागेर चाराली पुग्नुभन्दा 3-4 किलो, ए, फिक्कल पुग्नुभन्दा चाहिँ 3-4 किलोमिटर अगाडि चाहिँ यो जग्गा आइपुग्छ। यहाँको भ्यू हेर्नुहोस् न, कति राम्रो छ। टी गार्डनको भ्यू मजा लाग्छ यस्तोहरू देख्दाखेरि। एकदमै मजाको भ्यू। राम्रो छ, आउनुहोस्। यहाँ कुछ क्षण 5 मिनट भए पनि रोकेर यसो फोटोहरू खिचेर आनन्द लिन सक्नुहुन्छ। र यहाँबाट अगाडिको अपडेट दिँदै गरौँला। चाहिँ हामी फिक्कल बजार आइपुग्न आँट्यौँ। अहिले चाहिँ तपाईँको टाइम चाहिँ 11:30 भएको छ। 11:30 बजी हामी फिक्कल बजार आइपुग्न आँट्यौँ कि आइपुग्यो अब फिक्कल बजार। यो चाहिँ फिक्कल बजार। यहाँबाट सिधै गयो भने चाहिँ इलाम पुग्छ। हामी चाहिँ यता देब्रे काट्नुपर्छ इलामको लागि चाहिँ।
यहाँ घुम्ने नघुम्नु है अङ्कल। यहाँको मान्छेहरू अचम्म लाग्छ बाटोमा कति हिँड्छ सुँगुरहरू। अब चाहिँ हामी कन्याम आइपुग्यौँ। कन्यामको नजारा चाहिँ यस्तो छ। एकछिन रोक्नु पर्ला यहाँ, रोकेर यसो इन्जोय गर्नु पर्ला। कन्यामलाई पनि हेरौँ। र हामी चाहिँ कन्याम आइपुग्यौँ। कन्यामको नजारा चाहिँ यस्तो छ है, हेर्नुहोस्, मजाको हावा चलिरहेको दृश्य, एकदमै राम्रो। र हल्का फुल्का टुरिस्ट पनि रहेछ यहाँ, मान्छेहरू बसिरहेको रहेछ। सानो गाउँ रहेछ मुनि चाहिँ। टुरिस्टहरूको हलचल निकै छ, साइकल राइडहरू पनि रहेछ। हाम्रो चाहना स्वच्छ, शान्त र हरियाली नगरको कामना। रहेछ। छोरालाई चाहिँ गाडी लगेर अगाडि जा भनेको छु र हामी चाहिँ घोडो पनि आउँदो रहेछ। मेरो श्रीमती चाहिँ यहाँ हिँड्दैछ है।
सेतोमा सेतोमा सेतोमा।
र निकै भिडभाडै हुँदो रहेछ यहाँ पनि। मेन चाहिँ आकर्षण चाहिँ अब यहाँको टी गार्डन रहेछ। हामी दार्जिलिङमा बस्ने मान्छेको लागि चाहिँ अब त्यति खास चाहिँ होइन, र पनि टुरिस्टको लागि चाहिँ एकदमै राम्रो राम्रो जग्गा। तर खुल्ला पार्किङहरू एकदमै खुल्ला यहाँ चाहिँ मजाको लाग्यो। तिमीलाई चाहिँ कस्तो लाग्यो जग्गा?
दामी, मन पर्यो।
मन पर्यो? यहाँ फोटो सेसन पनि हुँदो रहेछ। विशेष लगाएर फोटो खिचायो।
चाहिँ घोडा चढ्नु पाउनुहुनेछ तपाईँहरू। सोनु, उयो लैजानु उपर भाइ। हाँ, पार्किङ त्यहाँ गर न, अलिक अगाडि लगेर गर न। घोडाहरू मजा मजाको घोडाहरू रहेछ। केटिभी पनि रहेछ यहाँ, केटिभी राइड गर्दा पनि हुने रहेछ।
के भनेको अरे आपा?
के पछाडि होइन है, पछाडि नभए घोडाको लाताले भेट्नु है। र अहिलेलाई यति नै, अगाडिको नजर तपाईँलाई देखाउने छु, बनिरहनुहोस् मस्त। ल यिनीहरूलाई चाहिँ अलिअलि भोक लागेको छ, इस्कुसको मोमो खान्छु भन्दैछ। गाडी त्यहाँ राखेको छु। कन्यामको नजारा चाहिँ यही रहेछ। किसिमको राम्रै हो, मजाको। खै। पालाहरू चाहिँ चटपटे खाने भएको छ हाम्रो।
यो हाल्नु ल। दाजु, अमिलो नहालिदिनुहोस् ल।
अमिलो नहालिदिनुहोस् हो। हुन त चटपटेमा अमिलो त हुनैपर्छ, तर उसलाई चाहिँ खोकी लाग्छ पुरा। पिरो चाहिँ हालिदिनुहोस् पर्यो। र यहाँहरू चाहिँ चटपटे खाने भएको छ हामी कन्याममा आएर। र यहाँ अगाडिको अलिकति दृश्य देखाइदिन्छु। रहेछ गाडी। हावा चाहिँ ओभर दामी है। अनि यहाँ चाहिँ तपाईँको त्यही रहेछ फेरि हाम्रै गाउँको धुप्पी घारी, पाइनको घारी भनौँ न अब। ओभरै मजाको हावा आउँदो रहेछ। र टी गार्डन चाहिँ हाम्रोभन्दा चाहिँ धेरै उयो रहेछ, मजाले बस्ने जग्गा मन पर्यो। र कन्याम चाहिँ यही रहेछ साथी हो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है मेरो च्यानललाई पनि। भर्खर उँभो लाग्दैछु, उँभो लाग्दैछु, त्यहाँ ट्राई गर्दैछु सबैले भनेर हो। र हामी चाहिँ अब चटपटे खाएर चाहिँ यहाँबाट चाहिँ सिधै हाम्रो अर्को जग्गा चाहिँ के छ भने हामी ह्याप्पी ल्यान्ड, त्यहाँको तपाईँहरूलाई देखाउनेवाला छु। अहिले यहाँ राख्दैछु, धन्यवाद। लु त चटपटे खुवाइ हुँदैछ नेपालको। कस्तो लाग्यो? दामी।
दामी।
मिठो रहेछ दाइको हातको चटपटे। नेपालको चाहिँ हुन्छ फेमस हो चटपटे चाहिँ।
म म्याच भनेको नि भाइले दिएन। अलिअलि हालिदिनु नि है।
भयो। हामी पाउपाती भएर आइपुग्यो, तर म माथि जाँदिनँ किनभने हामी खानासाना खाएर आएको। मलाई एउटा कमेन्टमा एकजना दिदीले भनेको थियो, त्यहाँ गयो भने चाहिँ मलाई एउटा डोरी भए पनि ल्याइदिनु भन्नुभएको थियो। र उहाँको लागि चाहिँ अब नगए पनि जग्गा त पवित्र हो, उहाँको लागि एउटा डोरी किनिदिन्छु। जग्गै पवित्र हो।
हजुर।
एउटा केही चिज लग्यो भने भयो नि।
हुन्छ, लानु।
मलाई कसरी ल्याइदिनु भन्नु भएको थियो कि।
के ल्याइदिनु? ला, फोटो लानुहुन्छ मन्दिरको?
फोटो होइन। के लगिदिनु नि दिदीलाई?
मोतीहरू लानुहुन्छ कि यसो केही यस्तो बालाहरू लानुहुन्छ कि तपाईँको साथीहरूले?
मोमो के पऱ्यो।
यसो खिच है अलि।
त्यो।
अहिले चाहिँ हामी पाथिभरा आइपुग्यौँ, तर हामी चाहिँ अब खाना खाएर आएको पाथिभरा जाने हिसाबले चाहिँ हामी आएको थिएनौँ घरबाट। र पाथिभरा जाने बाटो चाहिँ यही हो। र मलाई मेरो गाउँको दिदीले कमेन्ट गर्नुभएको थियो कि गइस् भने चाहिँ मलाई केही धागो भए पनि ल्याइदिए ल भनेर। तर मैले अब जग्गै पवित्र, माथि चाहिँ जानु पाइनँ, तर तलबाट पनि दिदीको लागि किनिदिएको छु। हेरौँ अब फ्युचरमा कुनै दिन अब भविष्यमा केही उयो भयो भने आउँछु म, भाकल चाहिँ गर्दिनँ। र यहाँ चाहिँ मजाको पोखरी रहेछ, हाँसहरू रहेछ। मेरो बुढी र छोराले चाहिँ यहाँ तित्तिरी खाँदैछ। र अगाडिको डेस्टिनेसन तपाईँहरूलाई देखाउँदै जाउँला, अहिलेलाई यति नै। हामी चाहिँ जोर कलश भन्ने जग्गामा आइपुग्यौँ। यो पनि एउटा टुरिस्ट पोइन्टै हो। जोर कलश चाहिँ किन भनेको होला भने एउटा कलश यता रहेछ, एउटा कलश यता रहेछ, तर यो चाहिँ एउटा भ्यू पोइन्ट हो। अझ मौसम त्यति क्लियर छैन, एउटा भ्यू देख्छु नि है। यहाँबाट चाहिँ एउटा मजाको भ्यू देख्थ्यो, तर आज चाहिँ मौसम चाहिँ खत्तम भएछ, राम्रो भ्यू देखेको छैन। यो चाहिँ नेपाल जोर कलश। यहाँ चाहिँ तपाईँहरू 5-10 मिनट बसेर रेस्ट गर्नु सक्नुहुन्छ, केही चटपटे सटपटे खानु सक्नुहुन्छ यो जग्गामा आएर चाहिँ। अब यहाँबाट तपाईँको चारआली चाहिँ लगभग 15 किलोमिटर होला। बाहिर जाने र अगाडिको देखाउँदै जाउँला तपाईँहरूलाई। साथी, नेपालमा चाहिँ घरहरू चाहिँ एकदमै बाटो छोडेर बनाउँदो रहेछ। बाटोबाट नभनेको पनि 20-25 फिट यता। मजा लाग्यो, दामी लाग्यो। हाम्रो गाउँतिर हो भने बाटो झन् घर बाटैको बिचमा लिएर आउँछ, अनि यहाँ चाहिँ ओभरै खुल्ला। हामी चाहिँ अब चारआली पुग्न आँटेको छौँ। र फाइनली हामी ह्याप्पील्यान्ड आइपुग्यौँ। तर म त ह्याप्पील्यान्ड बाहिरबाट त केही पनि देख्दिनँ, भित्रबाट चाहिँ के छ पनि आउनु चाहिँ तर साह्रो पऱ्यो बाटो नचिनेर। यताबाट पस्दिउँ क्या हो, ल्याङ्गै this side यसो गरेर यसो गरेर पस्दिउँ। राखौँ गाडी चाहिँ पार्किङ गरिदिउँ।
पुग्नु कालिम्पोङको गाडी।
ल साथी हो, ह्याप्पील्यान्ड चाहिँ आइपुग्यो। अब यहाँभित्र गएर हुन्छ के हो कसो हो थाहा लाग्छ। ओके छ। र हामी चाहिँ ह्याप्पील्यान्ड आइपुग्यौँ। अब ह्याप्पील्यान्ड जाँदैछौँ तिनजना, म, मेरो बुढी र मेरो छोरा। तर मलाई त बाहिरबाट हेर्दा त्यति राम्रो लागेन है। अंदर से देखेंगे। हाँ?
उयो गर्नुपर्छ होला। के पो भन्छ सुन्नु।
र भित्रको नजारा चाहिँ म तपाईँहरूलाई भित्र पसेर देखाउँछु। अहिले यति जानुपर्ने रहेछ ह्याप्पील्यान्ड। खै यताबाट हो कताबाट हो? यताबाट हो। यो भित्र जाने कताबाट हो?
यो अगाडिको।
ए अगाडिबाट हो, हुन्छ धन्यवाद। अगाडिबाट रहेछ हौ, अगाडिबाट जानुपर्ने रहेछ।
उल्टा बाटो आइरहेको छौँ। हजुरलाई गरम लागेको छैन?
नपराइरहनु है।
पार्किङ जोन रहेछ, जिप लाइन पनि रहेछ, यताबाट होला। त्यो बनाउनु।
ह्याप्पी ल्यान्ड। के मजाको बनाएको रहेछ है।
नेपाली चाहिँ 600 पर्ने छ, इन्डियन चाहिँ 390 रुपियाँ पर्ने छ। टाइमको के हुन्छ?
7 बजीसम्म।
7 बजीसम्म है।
चलो।
ह्याप्पील्यान्डको नजारा त्यस्तो रहेछ।
सेको पनि रहेछ।
केटीकेटीको लागि चाहिँ राम्रो रहेछ यहाँनिर। अनि कैसे लगा?
अभी अभी तो आया हूँ, अहिले त आएको, कहाँ भन्नु नि?
यता।
जस्ट एन्टर तो किया है, होइन भाइ?
वही तो।
तर अलिक भिडभाड हुँदो रहेछ भाइ।
यतिको रहेछ मजाको।
त्यहाँ नहाल्ने, त्यो अर्काको बायाँ गर्नुहुन्छ।
डान्स गर्दैन?
कता जानु है त?
सबैले आफ्नो आफ्नो इन्जोय गर्दो रहेछ। सेल्फी पोइन्टहरू यतिकै बनाएको रहेछ है।
यहाँ हेर न भाइ।
के रहेछ?
नानीहरूको लागि चाहिँ राम्रो रहेछ हौ भाइ। उनीहरू नि खेल्नेहरू रहेछ नि त।
फिस स्पा अरे त्यहाँ त्यो रहेछ। यहाँ गेट रहेछ। ताजमहल अरे, लु ताजमहलमा फोटो लु। ताजमहल चाहिँ दामी बनाएको रहेछ ह्याप्पील्यान्डमा। लु फोटो खिचिदिन्छु म। र हामी चाहिँ ताजमहलभित्र पस्दैछ। ताजमहलभित्रको नजारा चाहिँ यस्तो रहेछ है, मजा आउँदो रहेछ।
शीतल हुँदो रहेछ यहाँ।
शीतल दामी। ओके छ। स्विमिङ पुलपट्टि जाँदैछौँ। यता त अलिक गरमै रहेछ, मजा आयो।
मर्मत कार्य हुँदैछ।
वाटर पार्क चाहिँ बन्द रहेछ, बोरिङ भयो।
अरू यो रहेछ सेल्फी टाढा भएर रोटी पिङहरू खेल्ने नानीहरूलाई। मलाई त पानी खेल्नु मन लागेको थियो, त्यो पनि बोरिङ भएछ। यहाँ चाहिँ एउटा स्विमिङ उयो रहेछ, बोर्डिङ।
यता जाउँ नानी, उपर जाउँ, शीतल हुन्छ।
घाँसहरू पनि रहेछ।
गरम भएको यता हेर्नु।
तर ह्याप्पील्यान्डको तपाईँको स्विमिङ पानी खेल्ने जग्गा चाहिँ बन्द रहेछ। यहाँ चाहिँ गैला नुहाइदिँदो रहेछ। बाँकी के हो यतिको नानीहरूको लागि मनोरञ्जन पार्कहरू रहेछ मजाको। तपाईँहरूलाई कस्तो लाग्यो यो जग्गा?
खास लागेन हौ।
मलाई पनि खास लागेन। पानी खेल्नु पनि पाएन,
उनीहरूको लागि त अलिक खुवाउँछ होला हौ हामीलाई।
पानी खेल्नु पनि पाएन। ल साथी हो, ह्याप्पील्यान्ड चाहिँ यस्तो रहेछ।
अब एकछिन बस्नु, म अलिक शीतल गरम भयो।
यहाँ बस्छ नि चेयर। पार्कहरू चाहिँ राम्रै बनाएको रहेछ।
तिमी त यहाँ पो रहेछौ त।
नानीहरूलाई खेल्ने जग्गा चाहिँ राम्रो रहेछ। फोटो खिचेँ भाइ र मेरो बुलीको फोटो। यो बाँस चाहिँ एक किसिमको बाँस रहेछ, मजाको खालके। हेर्नुहोस् न, यस्तो बाँस त मैले देखेको थिइनँ।
नानी नाम लेखेको रहेछ हेर।
ओभरै बलियो होला नि यो बाँस त। पत्ता चाहिँ सेम बाँसको, तर बाँसै हो हुन त, तर मजाको बाँस हो यो। सायद चाइना, जापान, चाइनातिर होला बाँसहरू होला। यो बाँसहरू चाहिँ बलियो पनि भयङ्कर बलियो बाँस होला।
आउने।
र ह्याप्पील्यान्ड यस्तो रहेछ। अब के भन्नु, सेल्फी खिच्ने, फोटो खिच्ने, ड्रेस लगाउने, सबै जग्गा घुमिसक्यो लगभग। त्यहाँ क्यान्टिन जस्तो रहेछ। ह्याप्पील्यान्ड खाजा घर। यहाँबाट अगाडि जाँदैछौँ। खाने पानी। अब तिमीलाई कस्तो लाग्यो हौ?
लागेन हौ।
यत्रो टाढा आएर चाहिँ है।
नानीहरूको लागि चाहिँ राम्रो
केटाकेटीको लागि चाहिँ बेस्ट रहेछ। हामी ठुलो मान्छेको लागि चाहिँ खास लागेन यो जग्गा चाहिँ। मजाको हो। नानीहरूलाई चाहिँ ओभर टाइम पास हुने रहेछ।
कस्तो है। यहाँ जाउँ न, यहाँ
पोइन्टहरू यो रहेछ। ल हेर्नुहोस् गोल्ड फिसको भेराइटी दामी। यो चाहिँ मन पऱ्यो यहाँ,
कोब्रा जस्तो उयो है,
कलर त्यस्तो नि भाइ,
कोब्रा।
दामी। यो चाहिँ
के दामी देखेको है।
ठुल्ठुलो पनि रहेछ त यहाँ।
ऊ त्यो दिँदो रहेछ नि त चारो। अब आउँछ हेर्नु ल।
र अब सबै उयो घुम्यौँ, गरम पनि भयो। अब हामी चाहिँ लागेको ठिकैको दामी, ठिकैको। नानीहरूको लागि चाहिँ धेरै राम्रो, तर हाम्रो लागि चाहिँ खास छैन यो। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ र एक्जिट पोइन्ट चाहिँ यहाँबाट रहेछ, निक्लिँदैछौँ अब। खुसी लाग्यो अब धेरै टाढो आएर घुम्यौँ, तर एक्चुली चाहिँ नानीहरूको लागि चाहिँ एकदम राम्रो, हाम्रो लागि चाहिँ त्यति खास राम्रो लागेन। र अब नेक्स्ट चाहिँ हामी अब सिलगढी जान्छौँ। यहाँबाट सिलगढी गएर चाहिँ सिलगढीमा आज बसेर चाहिँ भोलि चाहिँ त्यहाँबाट दार्जिलिङ हिँड्छौँ। र आजलाई भनौँ अब अहिलेलाई फिलहाललाई चाहिँ यति नै। अगाडि अब केही राम्रो चिज आयो भने तपाईँहरूलाई देखाउँछु। र अहिलेलाई यति नै। मेरो बुढी र छोरा पनि घुमी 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 आउँदैछ। मजा लाग्यो? ठिकैको। यहाँ चाहिँ रोटी पिङ रहेछ। अब यहाँबाट चाहिँ एक्जिट भएर चाहिँ हामी चाहिँ जाने। एक्जिट पोइन्ट चाहिँ यो हो। यहाँ चाहिँ बाहिर दोकानहरू छ। सिटी हो। र हामी चाहिँ अब ह्याप्पी ल्यान्डबाट फर्किँदैछौँ। फर्केर चाहिँ आज सिलगढी गएर चाहिँ सिलगढीमा एक रात बसेर चाहिँ भोलि घर जानेछौँ। र मजाको रहेछ बिर्तामोड सिटी पनि, एउटा सिलगढी जस्तो भिडभाड चाहिँ छैन रहेछ, नर्मल्ली जति कुद्दा पनि हुने। र यहाँको अगाडिको अपडेट चाहिँ म तपाईँहरूलाई दिँदै जान्छु। आजलाई यति, अहिलेलाई। हामी चाहिँ काँकडभित्ता आइपुग्यौँ। अब एकछिन काँकडभित्ता घुमेर चाहिँ सिलगढीतिर लाग्छौँ। यहाँको नजारा चाहिँ यस्तै रहेछ। मेरो बुढीको छोरा चाहिँ यहाँ फोनमा बिजी, यहाँ करेन्ट सरेन्ट के किन्छु भन्दैछ। त्यो किनेर चाहिँ हामी लाग्ने यहाँबाट। अगाडिको अपडेट तपाईँहरूलाई देखाउँदै गरौँला। काँकडभित्ता बस पार्क, काँकडभित्ता बस पार्क। हामी जाँदैछौँ मार्केटपट्टि। मार्केट चाहिँ अलिक अगाडि छ। यहाँबाट चाहिँ तपाईँहरूले बस पाउनुहुन्छ, नारायणघाट कता कता जाने बसहरू छ यहाँ। एकछिन काँकडभित्ताको मार्केट घुमेर चाहिँ तपाईँहरूलाई अरू अपडेट दिन्छु। अहिलेको लागि चाहिँ यो चाहिँ काँकडभित्ता मार्केट।
यो त मलाई सिधैमा दिँदा नि हुन्छ यस्तो भइसक्यो।
हजुर।
अझै खोइ यसो छोप्रै पनि छैन हेर्नु रिला दी। कहिले काहीँ उयो ल्याइदिन्छु नि सब्जीहरू त्यसमा।
सब्जी त कहिले ल्याएको थियो नचाहिने।
ला अबदेखि ल्याइदिनु ल।
सब्जी डेली ल्याइदिनु त।
पछि तर टिका।
अबदेखि ल्याइदिनु अरे।
यसको कति पर्छ होला?
हजुर, त्यो 1500को।
यो चाहिँ अब दसैँतिर पनि टिका लगाउनु लागि हुन्छ, एकदम राम्रो हुन्छ। त्यो हेर्न आएको थियो हामी चाहिँ, हेरौँ अब। हामी निक्लिँदैछौँ।
नगर नानी अहिले।
किन?
के हो हेर्दैछु, नगर छिटो।
खिचेन। त्यहाँबाट चाहिँ हामी निक्लेको, अब जाँदैछौँ सिलगढीतर्फ। सिलगढीतर्फ।
के दामी हाइवे है।
बाटो चाहिँ नेपालको बाटो हेर्नुहोस्।
बाहिर निकालेको।
यो चाहिँ नेपालको बाटो। राति झन् क्या यो हो नि भाइ, मेची पुल। एक्चुली मेची पुल, मेची पुल भन्छ नि यो चाहिँ यो हो।
बन्द गरिदिउँ।
97सम्मको स्पिड चाहिँ हामीले गर्नु, 100को स्पिडमा छ है हाल चाहिँ। 102, 104, तर बिचमा यस्तो गडबड गरिदिन्छ नि त फेरि। 104सम्मको स्पिड चाहिँ हाँकियो आज। दार्जिलिङ मोड आइपुग्यो। दार्जिलिङ मोडबाट चाहिँ हामी अब एउटा होटल खोज्दैछौँ। होटल कहाँ बस्नुपर्ने हो?
र हामी चाहिँ होटलमा आइपुग्यौँ। होटल चाहिँ हामी सिलगढीमा जङ्सनको अपोजिट निर्वाणामा बसेको छौँ। त्यति हाई लेभल पनि होइन, ठिकैको। भानिजलाई सोधिकन भानिजले बनाएर बताएर चाहिँ यो होटलमा आएको हामी। वान नाइट होल्ड गर्ने हो, किनभने थाक्यो आज पुरा। फर्क्यो भनेको थिएँ, तर बाटोमा पुरा फगी भएर थाकेको पनि छौँ। र मेरो दुईजना बुढी र नानी चाहिँ फेरि मार्केट पनि घुम्ने अरे। र उहाँहरूलाई मार्केट पनि घुमाउनु लानु छ। भाइको नाम चाहिँ के हो? अमृत। अमृत भाइको होटल निर्वाणा। रुम पनि यतिको ठिकै हो। नर्मल्ली चार्ज चाहिँ हामीलाई ज्यादा लागेन, 1100 रुपियाँ तिनजनाको लागि। यतिको रहेछ। टोइलेट बाथरुम पनि ठिकै हो। थाकेको बेलामा एक रात स्टे गर्नु लागि चाहिँ एकदम राम्रो रहेछ नेपालीकै होटल। र अब अगाडिको चाहिँ हामी मार्केट जाने, तपाईँहरूलाई म अपडेट गर्नेछु। र फाइनल्ली हामी आज चाहिँ आफ्नो होटलमा आइपुग्यौँ। र आजको लागि यति नै। भोलि तपाईँहरूलाई अर्को फर्केको हुन्छ, अब के हुन्छ त्यो भ्लग चाहिँ म भोलि हाल्नेवाला छु। र लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है तपाईँहरू सबै। र आजको लागि यति नै। Thank you.